नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। मेलम्ची खानेपानी परियोजनाले पायो मूर्त रूप। आयोजनाबाट घरको धारामा पानी पुग्दा उपत्यकावासी हर्षित।
सिस्टोलवासीद्वारा काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध, सरकारसँग भएका सम्झौता कार्यान्वयन गर्न माग।
रङहरूको पर्व फागु काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा रसोल्लासपूर्वक मनाइयो। तराईमा भोलि होली।
म्यानमारमा सेनाको ज्यादती बढ्दो, प्रदर्शनमा मारिएकाहरूको अन्त्येष्टिमा सुरक्षा बलले गोली चलाउँदा थप 2 जनाको मृत्यु।
र त्रिभुवन आर्मी र किर्गिस्तानको अन्डर 23 बीचको मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा।
अब पूरा समाचार। उपत्यकावासीका लागि दन्त्य कथा जस्तो बनेको मेलम्ची खानेपानी परियोजनाले मूर्त रूप पाएको छ। खानेपानीको लागि धेरै कष्ट भोगेका उपत्यकावासीले मेलम्ची खानेपानी आयोजनाबाट पहिलोपटक घरको धारामा पानी पुग्दा खुसीसँगै निरन्तरताको चाहना व्यक्त गरेका छन्।
बहुप्रतीक्षित मेलम्चीको पानी उपभोक्ताको धारासम्म पुर्याउने सरकारी योजनाले अन्ततः मूर्त रूप पाएको छ। उपत्यकावासीका लागि कुनै दन्त्यकथा जस्तो बनेको मेलम्ची खानेपानी आइतबार काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का कार्यकारी निर्देशक मिलन शाक्यले चाबहिल महाङ्काल स्थित पानी ट्याङ्की वितरण केन्द्रको भल्भ खोलेर विधिवत आरम्भ गर्नुभयो। दक्षिण एसियामै नमुना मानिएको यस परियोजनाको गत फागुन 22 गते सुन्दरी जलको प्रशोधन केन्द्रमा राखिएको पानी शुक्रबारदेखि उपत्यकाका विभिन्न स्थानमा निर्मित वितरण केन्द्रमा पठाइएको थियो। उपत्यकाका फरक फरक वितरण केन्द्रमा सङ्कलन गरिएको पानी आइतबारदेखि उपभोक्ताको घरमा पठाइएको हो। हाललाई पुरानै पाइपलाइन र धाराहरूबाट क्षेत्रगत हिसाबले तालिका अनुरूप पानी वितरण गरिनेछ र क्रमशः आयोजनाबाट बिछ्याइएका नयाँ पाइपलाइनहरू परीक्षण गर्दै पानी पठाइनेछ।
अब मध्यरातमा पानी आएको के हुन्छ भन्ने कुरा पनि साह्रै महत्त्वपूर्ण छ। अहिले सुन्दरीजल पानी प्रशोधन केन्द्रबाट हामीलाई 24 घन्टा पानी प्राप्त हुन्छ। 24 घन्टा पानी प्राप्त भइसकेपछि हामीले स्टोर गर्नको हाम्रो पोखरी त त्यत्रै भयो। 24 घन्टा जब आउँछ त हामीले 24 घन्टा सप्लाई गर्नु नै पर्नेछ। त्यो भएको हुनाले हामीले जुन समय तालिका भनिरहेछौँ त्यो ठाउँ हेरेर हाम्रो समय तालिका अनुसारले बिहान, दिउँसो, बेलुका पानी आउने स्थिति नै रहन्छ। अब उपभोक्ताहरूलाई जुन किसिमले राति मात्र पानी आउँदाखेरि समस्या हुनसक्छ भइरहेको थियो भन्ने कुरा छ, त्यो पनि बिस्तारै समाधान हुन्छ भनेर म भन्न चाहन्छु।
लामो समयको चर्चा र प्रतीक्षापछि आएको मेलम्चीको पानीसँगै छाएको खुसियाली काठमाडौँमा स्थायी रूपमा रहिरहोस् भन्ने स्थानीयको आकांक्षा छ।
हामी गाउँमा पहाडमा उहाँ तेह्रथुममा हुँदैदेखि सुनेको, यहीँ आएर बस्यो नि 20-22 वर्ष भयो। अब भर्खर त आयो, अहिले त साह्रै खुसी लागेको छ। अब मङ्गलबार आउने पानी आज आइतबार आयो, कति खुसी कति।
प्रतिदिन 43 करोड लिटर खानेपानीको माग भएको काठमाडौँ उपत्यकामा पहिलो चरणमा सिन्धुपाल्चोकको हेलम्बुबाट 17 करोड लिटर पानी ल्याई वितरण गरिएपछि उपत्यकावासीमा मात्र होइन देशैभर इच्छा शक्ति भएमा राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश गएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वितरण गरिएको यो पानी पूर्णतः स्वच्छ र पिउन योग्य रहेको दावी गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ।
नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने कार्यमा अवरोध गरेका छन्। सरकारसँग भएका सम्झौता कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने स्थानीयको अडान छ।
काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 18वटा नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने स्थानीयहरूले बताएका छन्। फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति र स्थानीय बासिन्दाहरूले चैत्र 13 गते यता सडकमा विरोध प्रदर्शन गर्दै फोहोर विसर्जन गर्न दिएका छैनन्।
उनीहरूले ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, नेपाल सरकार र स्थानीयसँग भएको सम्झौता र 2077 कार्तिक 5 गते काठमाडौँ महानगरपालिकाको 52औं कार्यपालिकाको बैठकबाट भएको निर्णय कार्यान्वयन नभएसम्म सिसडोल साइटमा फोहोर बोकेका सवारी साधन प्रवेश गर्न नदिने बताएका छन्।
अहिले एउटा ड्राइभर राख्दैन यहाँको प्रभावित क्षेत्रको मान्छेलाई। एक घर एक रोजगार बनाइदिन्छौँ र तपाईँहरूलाई चाहिँ नि यो चाहिँ फोहोर यहाँ आएको होइन, तपाईँहरूलाई स्वर्ग आए जस्तो हुन्छ भन्ने चाहिँ नि प्रलोभनमा पारेर फोहोर मैला व्यवस्थापन समिति त्यो समितिसित चाहिँ एग्रिमेन्ट गर्यो राज्यले, दरबन्दी तत्काल चाहिँ के अरे पठाइहाल्ने र अरू काम चाहिँ नि हामी 7 दिनबाट काम सुरु गर्छौँ भन्ने किसिमको एग्रिमेन्ट भयो भने हामी पछि हटौँला, नत्र भने हामी यहाँ मरिदिन्छौँ। यो काठमाडौँको यो पुल कटेर नुवाकोट फोहोर आउन दिन्न, अन्तै व्यवस्थापन गरे हुन्छ उसले।
फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समितिका अध्यक्ष अनिश शर्मा ढुङ्गानाले आफूहरूको माग 1-2 दिनमा पूरा नभए सबै विद्यालयका विद्यार्थीहरूलाई सडकमै ल्याएर पढाउने चेतावनी दिनुभयो।
कार्यपालिका बैठकले प्रभावित क्षेत्रका विद्यालयहरूलाई 51वटा दरबन्दी आवश्यक छ, त्यो दरबन्दी चाहिँ तुरुन्त उपलब्ध गराउने भनेर गरेको निर्णय आजका मितिसम्म कार्यान्वयन नभएको हुँदा तुरुन्तै कार्यान्वयन भएन भनेदेखि हामी भोलि हेर्छौँ र पर्सिका दिनदेखि हामीले हाम्रो योजना के छ भनेपछि विद्यार्थी नै सडकमा ल्याएर कक्षा सुरु गर्ने।
विरोध प्रदर्शनमा उपस्थित सहभागीहरूले नुवाकोटका जनप्रतिनिधि र स्थानीयले 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्न भएको सम्झौताको कार्यान्वयन 15 वर्ष बितिसक्दा समेत पूरा नभएको बताएका छन्। सिसडोल ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्रे गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारको व्यवस्था गर्ने लगायतका सम्झौताहरू तत्काल कार्यान्वयन गर्नुपर्ने माग स्थानीयको रहेको छ।
यसैबीच अव्यवस्थित फोहोर विसर्जन हुँदा वातावरणमा प्रभाव परेको, स्वास्थ्यमा प्रतिकूल असर परेको, सम्झौताहरू कार्यान्वयन नभएको र आफूहरूलाई राज्यले नागरिकको दर्जा समेत नदिएको स्थानीय र सरकारवालाले गुनासो गरेका छन्। सरकारसँग पटक पटक सम्झौता हुने तर कार्यान्वयनका लागि चासो नदिने भएपछि आफूहरू आन्दोलनमा उत्रनु परेको पनि सिस्टोलवासीको भनाइ छ।
र फोहोरलाई अब त्यो पहाड बनेको छ, टिन मासुहरूले बनेको छ र त्यसले गर्दा पुरै वातावरणमा असर गरेको छ। यहाँको वरिपरिका मान्छे सबै क्यान्सर पीडित भएका छन्, सबै मुटु रोगी भएका छन् र मुख्य रूपमा भन्दा स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो अधिकार चाहिँ खोसिएको छ। 2 मिटर पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ सडक पिच नभएको र कुनै पनि एउटा स्कुलमा पनि यसले चाहिँ निःशुल्क शिक्षा दिन नसकेको र 15 शय्या हस्पिटल भन्ने कुरा त यो त सपना मात्र भयो। यसमा चाहिँ तपाईँको के त भन्दाखेरि कुनै पनि कुरामा सिङ्को पनि बाँचेको अवस्था हामीले पाइरहेको छैन।
दोस्रो दर्जाको नागरिक जस्तो, अरू चाहिँ कुनै पनि देशका नागरिक जस्तो गरेर जसरी राज्यले हामीलाई चाहिँ उपेक्षित गरिराखेको छ, त्यसको विरुद्धमा अब सशक्त ढङ्गले चाहिँ आवाज उठाउनका निम्ति र फोहोर मैला सदाका लागि अन्त्य गर्ने हो या चाहिँ फोहोरको व्यवस्थापन गर्ने हो।
कुनै पनि माग छैन। हिजो 62 सालमा अहिले भन्दा 16-17 वर्ष 18 वर्ष अगाडि भएको माग कार्यान्वयन गरिदिनुहोस् भने हामी प्रधानमन्त्री कार्यालयसम्म पुगेका छौँ, सम्बन्धित मन्त्रालयसम्म त धेरै पटक गयौँ, महानगरपालिकासम्म त तपाईँको कतिपटक भनेको अब गणना नै छैन होला।
शुक्रबार दिउँसोदेखि एक्कासी तुवालोले ढाकिएको देशका अधिकांश भागको आकाश अझै सफा हुन सकेको छैन। तुवालोका कारण उपत्यका लगायत देशभर घाम लागेको छैन भने हावा पनि चलेको छैन। वायुमण्डल धुमिल भएको छ। भिजिबिलिटीमा पनि कमी आएको छ। काठमाडौँ लगायत देशका अन्य स्थानको दृश्य पनि धुमिल देखिएको छ। आकाश पूर्ण रूपमा तुवालोले ढाकिएको छ। नेपालका अधिकांश जिल्लामा डढेलो लागिरहेको र लामो समय खडेरी पर्नुका साथै हावा नचलेको कारण प्रदूषणका कण वायुमण्डलमा नै जम्मा भएकाले धेरैजसो स्थानमा प्रदूषण बढ्न गएको छ। वातावरणमा आएको परिवर्तनले जनजीवन पनि प्रभावित भएको छ। वायुमण्डलमा वायुको गुणस्तर सूचाङ्क अत्याधिक बढेका कारण तुवालो देखिएको वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले बताएको छ। प्रदूषित वायुमण्डल सफा हुनका लागि हावा चल्नुपर्ने अथवा पानी पर्नुपर्ने विज्ञहरूले बताएका छन्। केही दिन यता धेरै किसिमको प्रदूषण मिसिएका कारणले सर्वसाधारणले आँखा पोलेको महसुस गरेका छन्। प्रदूषणको असरबाट बच्न आवश्यक कार्यबाहेक घर बाहिर ननिस्कन र निस्कनु परेमा मास्क लगाउन हुन तथा आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि सापकोटाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भेटवार्ता भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सभामुख सापकोटाका प्रेस सल्लाहकार श्रीधर न्यौपानेका अनुसार त्यस क्रममा प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच संसदमा विचाराधीन विधेयक अघि बढाउने र संसद सञ्चालनका विषयमा छलफल भएको थियो। उहाँहरूबीच करिब 2 घण्टा कुराकानी भएको हो। प्रतिनिधि सभा पुनर्स्थापित भएपछि प्रधानमन्त्री र सभामुखबीच छलफल नै भएको थिएन, जसका कारण सरकारले संसदले बिजनेस नदिँदा पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बसेर पनि बिना कारण सकिने गरेको थियो। अनिश्चितकालका लागि स्थगित भएको प्रदेश 1 प्रदेश सभाको बैठक चैत्र 23 गतेका लागि बोलाइएको छ। गत चैत 1 गते सूचना टाँस गरी अनिश्चितकालका लागि स्थगित भएको बैठक चैत 23 गते सोमबारका लागि विराटनगरमा बोलाइएको हो। यो प्रदेश सभाको सातौं तथा हिउँदे अधिवेशनको चौथो बैठक हो। प्रदेश 1 को हिउँदे अधिवेशन गत माघ 7 गते सुरु भएको थियो, तर सत्तापक्षको अवरोधका कारण बैठक बस्न सकेको थिएन। प्रदेशसभाका 93 सांसदमध्ये नेकपा एमालेसँग 51 जना सदस्य छन्। माओवादी केन्द्र, काङ्ग्रेस र अन्य 3 साना दलसँग 42 मत छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले म्यानमारमा भइरहेको सैनिक दमनको विरोध गरेको छ। काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै म्यानमारमा पछिल्ला केही दिन यता सैनिक सरकारले नागरिक प्रदर्शनमा गरेको दमनलाई अमानवीय र निन्दनीय भनेको छ। म्यानमारमा सैनिक कदमको विरोधमा भएको प्रदर्शनमा सेनाको गोलीबाट दर्जनौंको हताहती भएको छ। काङ्ग्रेसले निर्वाचित सरकार बहाल गर्न, लोकतन्त्रवादी नेत्री आङसान सुकी लगायत सबैलाई रिहाई गर्न र लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आग्रह समेत गरेको छ। म्यानमारमा जारी लोकतान्त्रिक आन्दोलनप्रति काङ्ग्रेसले ऐक्यबद्धता जनाएको छ।
उपत्यका सहित पहाडी क्षेत्रमा आज फागुन शुक्ल पूर्णिमाका दिन फागु पर्व अर्थात् होली हर्षोल्लासका साथ मनाइएको छ। असत्यमाथि सत्यले जीत हासिल गरेको पौराणिक कथाको आधारमा मनाइने रंगहरूको पर्व होलीमा पछिल्लो समय युवा पुस्ता झनै बढी आकर्षित हुन थालेका छन्।
मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व अर्थात् होली आइतबार हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै मनाइने यो पर्व पहाडी क्षेत्रमा आइतबार मनाइएको हो भने सोमबार तराई क्षेत्रमा मनाइँदैछ।
धार्मिक र ऐतिहासिक महत्त्वसँगै होलीलाई युवा पुस्ताले हर्ष उल्लासका साथ मनाइरहेका छन्। विशेष गरी बसन्तपुर क्षेत्रमा त्यसको माहौल अझै धेरै छ।
राजधानीका विभिन्न स्थानमा फागु पर्वलाई सबैले आआफ्नो तरिकाले मनाएका छन्। हामी पुगेको बसन्तपुर क्षेत्रमा होली मनाउने युवा पुस्ताको संख्या उल्लेख्य मात्रामा थियो। चिर गाडिएको स्थान वरपर होली मनाउनेको संख्या बाक्लो देखिएको हो। फागुन शुक्ल अष्टमीका दिन गाडिएको उक्त चिरलाई फागु पूर्णिमाको दिन टुँडिखेलमा लगेर जलाउने प्रचलन छ। एक आपसमा रङ दलेर मनाइने र खुसी साटासाट गर्ने पर्व भएका कारण पछिल्लो समय युवा पुस्ताले होलीलाई बढी मन पराउने गरेका छन्। धार्मिक तथा ऐतिहासिक महत्त्वका आधारमा भन्दा पनि मनोरञ्जनका लागि होली युवामाझ लोकप्रिय बन्दै गएको छ। कतिपय नयाँ पुस्ता भने होलीको धार्मिक महत्त्वबारे पनि जानकार देखिन्छन्।
होलिका भन्ने एउटा राक्षसलाई चाहिँ भगवान् विष्णुले मारेको थियो, जस ऊ जल्दैन थियो क्या आगोमा, तर ऊ जल्छ अनि त्यसरी ऊ मरे हुन्छ। त्यही भएर ऊ मरेको खुसियालीमा होली मनाएको हो। अनि यसलाई चाहिँ अब विकृतिको रूपमा नै लिइरहेछन्, अब हायाहुई गरेर यस्तो चाहिँ नगर्दा हुने हो।
होलिकाले चाहिँ अब असत्यको विरुद्धमा सत्यको जित भएको हुनाले यो पर्व मनाइन्छ।
नेपालमा जति पनि जात जाति भाषा भाषी धर्महरूको मान्छेहरू छन् ती सबलाई चाहिँ जोड्ने एउटा सानो प्रयत्न, एउटा प्रयत्न हो र यसलाई चाहिँ असत्यमाथि सत्यको विजयको रूपमा पनि लिने भएको कारणले गर्दा होलीको चाहिँ विशेष महत्त्व छ।
यता प्रशासनको चेतावनी र मानिसप्रतिको सजगताका कारण पछिल्लो समय होलीमा इच्छा विपरीत रङ र लोला हान्ने क्रम बिस्तारै कम हुँदै गएको छ। यता सरकारले नयाँ स्वरूपको कोरोना भाइरसबाट बच्न भिडभाड नगर्न आग्रह गर्दै आए पनि ठाउँ ठाउँमा सरकारी आदेशको भने अवज्ञा भएको थियो।
युवा पुस्ताले संस्कृति ग्रहण गर्नु राम्रो कुरा हो, सकारात्मक विषय हो।
तर यसभित्रका नकारात्मक विषयहरूलाई भने युवा पुस्ताले अँगाल्नु हुँदैन, यसलाई छोड्नुपर्छ। क्यामेरामा साजन थापाका साथ ऋषि खतिवडा, बसन्तपुर।
एकातिर कोरोना महामारीको दोस्रो लहरको हल्ला चलिरहेका बेला सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुटेको छ। मुख्यतः कोभिड पछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजना जस्ता विषयमा केन्द्रित हुँदै राष्ट्रिय प्राथमिकतालाई ठिक ढंगले सम्बोधन गर्ने गरी बजेट निर्माणमा सरकारी निकाय लागेको छ।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-79 को बजेट तयारी सम्बन्धी गृह कार्य गरिरहेको छ। कोभिड-19 महामारीका कारण अप्ठ्यारो स्थितिमा पुगेको अर्थतन्त्रको पुनरुत्थान गर्ने गरी आगामी आर्थिक वर्षको बजेटलाई केन्द्रित गर्ने गरी मन्त्रालयले सुझाव सङ्कलन गर्नुका साथै विज्ञहरूसँगको छलफललाई तीव्रता दिएको छ। आर्थिक सुधार र लगानीको वातावरण बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने सुझाव आइरहेका बेला नीतिगत, कार्यक्रमिक एवं व्यवस्थापकीय सुधार गरेर समय सापेक्ष र व्यावहारिक बजेट ल्याउने सरकारी भनाइ छ। बजेटको सुझाव सङ्कलनसँगै गृहकार्य गरिरहनुभएका अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोभिडको दोस्रो लहरको चर्चा चलिरहेका बेला त्यसबाट जोगिँदै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू गर्ने विषयमा आफूहरू केन्द्रित बनेको बताउनु भएको छ। सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटिसकेको भन्दै उहाँले सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको पनि बताउनु भएको छ।
हामी अब यो बजेटको तयारीमा जुटेका छौँ। सिद्धान्त र प्राथमिकता को तयारी करिब अन्तिम चरणमा आइपुगेको छ। सँगसँगै हामी बजेटको तयारीमा पनि जुटि नै रहेका छौँ।
कोभिड-19 महामारी पछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गरिने अर्थमन्त्री पौडेलले बताउनुभयो।
बजेट चाहिँ ले राष्ट्रिय प्राथमिकतालाई ठिक ढङ्गले चिनेर आउँछ। बजेट राष्ट्रिय सन्दर्भमा प्राथमिकताहरू निश्चित गर्दा ठिक ढङ्गले प्राथमिकता निश्चित गरेर आउँछ।
यस्तै नेपाली अर्थतन्त्रलाई पुरानो लयमा फर्काउन र गतिशील बनाउनका लागि गर्नुपर्ने निर्णयहरू पनि बजेटमा समावेश भएर आउने उहाँले स्पष्ट पार्नु भएको छ। राष्ट्रिय प्राथमिकताका विषयहरूलाई निश्चित गर्ने र बजेट कार्यान्वयनलाई सुनिश्चितता गर्ने विषयलाई ध्यानमा दिएर बजेट निर्माण गरिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्नु भएको छ।
र नेपाली अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन र गतिशील बनाउनका लागि गर्नुपर्ने निर्णयहरू लिने गरिकन बजेट लिएर आउँछौँ।
राष्ट्रिय प्राथमिकतालाई केन्द्रित गरी बजेट कार्यान्वयनको सुनिश्चितता पनि अबको केन्द्रमा रहने पौडेलको भनाइ छ।
कम्पनी परिवर्तन गरेका नेपाली कामदारले पुनः कोरिया जान पाउने गरी श्रमिक हितमा कानून परिमार्जन भएको छ। यस सम्बन्धी कानून बुधबार त्यहाँको संसदबाट पारित भए पनि 6 महिनापछि मात्र लागू हुनेछ।
दक्षिण कोरियामा इपिएस प्रणाली अन्तर्गत काम गरिरहेका नेपाली लगायत विदेशी कामदारले अब काम गरेको कम्पनी परिवर्तन गरे पनि कमिटेड अर्थात् प्रतिबद्ध कामदारका रूपमा दोस्रो पटक कोरिया जान पाउने भएका छन्। यस्तो व्यवस्था सहितको कानून गत वर्षकै असोजतिर मस्यौदा तयार भएको भए पनि गत बुधबार कोरिया सरकारले पारित गरेको आप्रवासी मजदुर युनियन एमटियुका अध्यक्ष उदय राईले जानकारी दिनुभयो। यसअघिको कानूनमा कम्पनी परिवर्तन नगरी एउटै कम्पनीमा लगातार 4 वर्ष 10 महिना काम गरेकाहरू मात्र दोस्रो कार्यकालका लागि प्रतिबद्ध कामदारका रूपमा कोरिया जान पाउँथे। नयाँ नियमानुसार कम्पनी सरे पनि केही निश्चित शर्त पूरा गरी कोरिया पुनः जान पाउने भएका हुन्। कोरिया पुनः प्रवेशका लागि उस्तै प्रकृति भएका अथवा एकै किसिमका काम भएको कम्पनी परिवर्तन गरेका विदेशी कामदार, भाषामा दक्ष र आफूले स्वदेशमा फर्किनु अघिको कम्पनीमा 1 वर्ष निरन्तर काम गरेको हुनुपर्ने लगायतका शर्त राखिएका छन्। तर यो कानून बुधबार संसदबाट पारित भए पनि 6 महिनापछि मात्र लागू हुने बताइएको छ। त्यस्तै सरुवा रोग फैलिएर वा प्राकृतिक प्रकोपका कारण कार्यावधि समाप्त भएर पनि स्वदेश फिर्ता जान नसक्ने र आप्रवासी श्रमिक कोरिया प्रवेश गर्न नसकेको अवस्थामा कार्यकाल सकिएर पनि 1 वर्षसम्म प्रवेशाज्ञा थप गर्न सकिने कानून बनेको छ भने प्रतिबद्ध कामदार स्वदेश फिर्ता भएपछि 3 महिनापछि मात्र आउन पाउने कानून संशोधन भई अब 1 महिना पूरा गर्न साथै आउन पाउनेछन्। यसैगरी पहिलो पटक प्रवासी श्रमिक राख्न अनुमति पाएका कम्पनी मालिकले पनि मजदुर कानून र मानव अधिकार सम्बन्धी शिक्षा लिनुपर्ने कानून बनाइएको छ। दक्षिण कोरियामा प्रवासी मजदुर युनियन एमटियु, अन्तर्राष्ट्रिय श्रमिक युनियन, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार सम्बद्ध संघ संस्था लगायतले कम्पनी परिवर्तन गरेका सबै विदेशीलाई प्रतिबद्ध कामदारका रूपमा पुनः कोरिया आउन पाउनुपर्ने लगायत मजदुरका अधिकारका पक्षमा विभिन्न माग राख्दै आइरहेका थिए।
पछिल्लो 24 घण्टामा नेपालमा थप 89 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2101 जनाको PCR परीक्षण गर्दा 89 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 2,76,839 पुगेको मन्त्रालयले जनाएको छ। यसै थप 95 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,530 पुगेको छ। हाल देशभर 1282 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको मृत्यु नभएको पनि मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणका कारण हालसम्म 3027 जनाको मृत्यु भइसकेको छ।
कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 3 जनाको निधन भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता प्राप्त तथ्याङ्क अनुसार युकेमा 2 जना र क्यानाडामा 1 जना गैर आवासीय नेपालीको कोरोना संक्रमणका कारण निधन भएको हो। एनआरएनएका अनुसार विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण हालसम्म 22 देशमा रहेका 345 जना नेपालीको निधन भएको छ। संयोजक डाक्टर सापकोटाका अनुसार यो साता बेल्जियम, मलेसिया र युएईमा रहेका नेपालीहरूमा थप कोरोना संक्रमण देखिएको छ। हालसम्म 53 देशमा 63,854 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 61,980 जना कोरोना संक्रमण मुक्त भएका छन्। विदेशमा संक्रमण मुक्त हुने दर 96.8% रहेको छ। स्वास्थ्य समितिका संयोजक डाक्टर सापकोटाले पछिल्ला दिनमा भारतमा संक्रमण तीव्र बनेको र भारतबाट नेपाल फर्किनेको संख्या बढिरहेकाले सबैलाई अनिवार्य स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गर्नुभएको छ। फूल मन नपराउने मानिस सायदै कोही होला। फूल पृथ्वीको वातावरण र मानव मन शान्त बनाउने प्राकृतिक वरदान हो। मानिसले फूल देख्न साथ सुँघ्ने वा सुगन्ध ग्रहण गर्ने गर्दछ। तर होस गर्नुहोस्, जथाभावी फूलको वासना लिँदा तपाईको ज्यानै पनि जान सक्छ।
वनस्पति विभागले नेपालमा 5621 प्रजातिका फूल फुल्ने वनस्पतिको सूचीकरण गरेको छ। नेपालको भौगोलिक विविधताका कारण फरक फरक स्थानमा अनेक प्रजातिका फूलहरू पाइन्छन्। ट्राइपार्पिन र टेट्राट्रोपिन भन्ने वस्तु पाइने फूलहरू सुगन्धित हुने वनस्पति विज्ञको भनाइ छ। फूलमा ट्राइपार्पिन र टेट्राट्रोपिन भन्ने तत्त्व अधिक पाइने भएकाले बढी नै सुगन्ध आउने विज्ञको भनाइ छ। यसका साथै कतिपय फूल वा वनस्पतिमा इकोनिटम जिन्स पनि पाइन्छ। यस्ता तत्त्व पाइने प्रजातिको वनस्पति वा फूल विषालु हुने वनस्पति विभागका निर्देशक सञ्जीव कुमार राईको भनाइ छ।
केही वनस्पतिहरू जसले पनि चिन्ने, सजिलैसँग चिन्ने र नेपाली समाजमा विषालु नै भनेर चिनिएको वनस्पतिहरू भनेको बिखको वर्ग पर्छ। बिखमा एकोनिटम भन्ने जिनस पर्छ, त्यसमा धेरैवटा प्रजातिहरू पाइन्छ बिखको। अनि अर्को पोइजनस नै भनेर चिनिने तराईका पनि केही वनस्पतिहरू हुन्छन्, पहाडका पनि केही वनस्पतिहरू हुन्छन्।
नेपालको हिमाली र पहाडी क्षेत्रको तुलनामा तराई क्षेत्रमा विषालु फूल वा वनस्पति कम मात्रामा पाइन्छ। प्राप्त विषालु वनस्पतिलाई पनि धेरै, थोरै र सामान्य विषालुको वर्गमा वर्गीकरण गरिएको छ। यस्ता विषालु वनस्पति आयुर्वेदिक औषधिको रूपमा प्रयोग गर्ने गरिएको छ। यी मध्ये कुटकी, जटामसी लगायत 60 प्रजातिका विषालु फूल फुल्ने बहुमूल्य औषधिजन्य वनस्पति सङ्कटापन्न अवस्थामा रहेको विभागले जनाएको छ।
तर बिख भन्नाले तुरुन्तै मान्छेलाई पोइजनिङ हुने त हो, तर तिनीहरूलाई सदुपयोग गर्यो भने त्यहाँबाट पनि आयुर्वेदिक औषधिहरू बनेको पाइन्छ। आयुर्वेदिक औषधिहरूलाई त्यतिकै फिल्डबाट खनेर ल्याएर, जङ्गलबाट खनेर ल्याएर प्रयोग गर्ने होइन। आयुर्वेदिक पद्धति अनुसार तिनीहरूलाई प्रशोधन गरेर, परिष्कृत गरेर वैद्य डाक्टरहरूले डोज मिलाएर प्रयोग गर्ने गरेको पाइन्छ विषालु वनस्पतिहरूलाई पनि।
विविध वनस्पति प्राप्तिको हिसाबले नेपाल विश्वको 5औं स्थानमा रहेको छ। भूमण्डलमा पाइने फूल फुल्ने 312 प्रजातिका वनस्पति नेपालमा मात्र पाइन्छन्। विभागले 819 प्रजातिको विषालु फूल फुल्ने वनस्पति औषधिजन्य वनस्पतिको सूचीमा सूचीकृत गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट।
नेपाल उद्योग वाणिज्य महासंघले चैत 28 गते महासंघको भिजन पेपर सार्वजनिक गर्ने भएको छ। महासंघले भिजन पेपरले दिएका सुझावहरूको कार्यान्वयनका लागि एक संयन्त्र बनाउने पनि जनाएको छ। महासंघ अध्यक्ष शेखर गोल्छाले मुलुकको समृद्धिको खाका कोर्ने अभियानमा लागेको भन्दै वस्तुगत संघहरूबाट सल्लाह सुझावको अपेक्षा गर्नुभएको छ। महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठको सभापतित्वमा सम्पन्न वस्तुगत परिषदको पहिलो विस्तारित बैठकमा महासंघ अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रले सधैँ सतही सुझाव मात्र दिन्छन् भन्ने आरोपलाई भिजन पेपरले गलत साबित गरिदिने बताउनुभयो। अध्यक्ष गोल्छाले निजी क्षेत्रलाई सम्मान गर्ने वातावरण नबनेसम्म मुलुकभित्र लगानी आकर्षित नहुने पनि दावी गर्नुभएको छ। सम्मानित निजी क्षेत्र र समुन्नत नेपाल नाराका साथ महासंघले आफ्ना कार्यहरू अगाडि बढाउने जनाएको छ। परिषदको पहिलो बैठकले परिषदको उपसभापतिहरूमा अरनिको राजभण्डारी, सुनिल गोपाल श्रेष्ठ र सुरेन्द्र भाइ शाक्यलाई चयन गरेको छ। परिषदका सदस्यहरूमा नरेशलाल श्रेष्ठ, मिनमान श्रेष्ठ, सुमित कुमार केडिया, अरनिको राजभण्डारी, भक्तबहादुर हमाल, मनिषलाल प्रधान, प्रकाश सिंह कार्की, हेमराज ढकाल, विष्णुप्रसाद गैरे, सन्दीप कुमार अग्रवाल, गोविन्द ढुङ्गेल, सुबोध कुमार गुप्ता, आकाश अधिकारी, रामबहादुर श्रेष्ठ, बच्चु पौडेल, रबिन पुरी, लिलेन्द्र प्रसाद प्रधान र रितेश लामिछाने हुनुहुन्छ। सोमबारदेखि नेपाल दूरसञ्चार लिमिटेडले आफ्ना सेयरधनीहरूलाई बैंक खातामा प्रति सेयर 40 रुपैयाँका दरले लाभांश पठाउने भएको छ। कम्पनीले सूचना जारी गर्दै चैत्र 13 गते भएको साधारण सभाले पारित गरे अनुसार सोमबारदेखि लाभांश सेयरधनीको हितग्राही खातामा जम्मा गर्ने भएको हो। टेलिकमले हितग्राही खातामा बैंक खाता अध्यावधिक नगराएका सेयरधनीहरूलाई हितग्राही खातामा बैंक खाता अध्यावधिक गर्न अनुरोध गरेको छ। कम्पनीले वितरण गरेको नगद लाभांश पूर्जा लिन बाँकी सेयरधनीहरूलाई समेत एनएमबी क्यापिटल लिमिटेड बबरमहलमा सम्पर्क गर्न पनि आग्रह गरेको छ।
अब खेलकुद समाचार। एएफसी कप 2021 को प्लेअफको तयारीमा रहेको त्रिभुवन आर्मी क्लबले मैत्रीपूर्ण खेलमा किर्गिस्तानको अन्डर 23 टिमसँग बराबरी खेलेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा आइतबार आर्मीले किर्गिस्तानसँग गोलरहित बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्, जसका कारण खेलमा गोल निस्कन सकेन। किर्गिस्तान विरुद्ध बल पोसेसनमा आर्मीले पकड जमाएको थियो, तर आर्मी गोल गर्न असफल रह्यो। खेलको पहिलो मिनेटमै विवेक बस्नेतको क्रसमा नवयुग श्रेष्ठको हेडर किर्गिस्तानका गोलकिपर प्रियाद किन आर्तिमले उत्कृष्ट बचाउ गरेका हुन्। अब आर्मीले एएफसी कपको प्लेअफमा श्रीलङ्का पुलिससँग प्रतिस्पर्धा गर्नेछ। आर्मीले एएफसी कप 2021 प्लेअफको पहिलो खेल दशरथ रङ्गशालामा खेल्नेछ। आर्मी र श्रीलङ्का पुलिस बीचको खेल अप्रिल 7 मा हुनेछ। एएफसीको क्लब लाइसेन्स प्राप्त गरेपछि आर्मीले पहिलो पटक एएफसीको प्रतियोगिता खेल्न लागेको हो। शहीद स्मारक ए डिभिजन लिगमा उपविजेता बने पनि च्याम्पियन मचिन्द्रको लाइसेन्स नहुँदा आर्मीले प्लेअफको मौका पाएको हो। अब मौसम समाचार। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत आंशिक प्रभाव रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 का पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ्ग र लोला खेली मनाउने परम्परा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि सापकोटाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच संसदमा विचाराधीन विधेयक अघि बढाउने र संसद सञ्चालनका विषयमा छलफल भएको हो। प्रतिनिधि सभा पुनर्स्थापित भएपछि प्रधानमन्त्री र सभामुखबीच छलफल नै भएको थिएन, जसका कारण सरकारले संसदले बिजनेस नदिँदा पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बसेर पनि बिना कारण सकिने गरेको थियो। उपत्यकावासीका लागि दन्त्य कथा जस्तो बनेको मेलम्ची खानेपानी परियोजनाले मूर्त रूप पाएको छ। खानेपानीको लागि धेरै कष्ट भोगेका उपत्यकावासीले मेलम्ची खानेपानी आयोजनाबाट पहिलो पटक घरको धारामा पानी पुग्दा खुसीसँगै निरन्तरताको चाहना व्यक्त गरेका छन्। म्यानमारमा मारिएका 114 जना प्रदर्शनकारीको अन्त्येष्टिमा भाग लिएका मानिसहरूमाथि सुरक्षा बलले गोली चलाएको छ। आज एक स्थानमा चलेको गोलीका कारण 2 जनाको मृत्यु भएको हो। जापान, दक्षिण कोरिया, बेलायत र अमेरिकाले संयुक्त वक्तव्य जारी गर्दै सैन्य कुको विरोध गरेका छन्। एएफसी कप 2021 को प्लेअफको तयारीमा रहेको त्रिभुवन आर्मी क्लबले मैत्रीपूर्ण खेलमा किर्गिस्तानको अन्डर 23 टिमसँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार आर्मीले किर्गिस्तानसँग गोलरहित बराबरी खेलेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऔं, भिडभाडबाट टाढै रहौं।
नमस्कार।
नमस्कार।